Hello everyone, welcome to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ विशेष गरी म जङ्गल आएको छु बाख्राहरू लिएर साथीहरू, हजुरहरूलाई पनि देखाउनु भनेर। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है, अनि लाइक कमेन्ट, किनभने हजुरहरूलाई थाहा छ म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो हाल्छु र हेरेर सपोर्ट गरिरहनु भएको छ। आज चाहिँ विशेष जङ्गलमा आएको छु, त्यही भ्युज म देखाउन गइरहेको छु, हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू, यो बाख्रा चाहिँ ऊ पर जङ्गलमा आउँदैछ, एकदमै घना जङ्गलमा छु म चाहिँ। किनभने मसिनो पाठापाठीहरू यसपालिको चराउनु लिएको नि त, त्यही भएर चाहिँ जङ्गल आउनुपर्ने हुन्छ। हराउँछ, बर्खाको याम छ, स्यालहरूले पनि खानु सक्छ नि त, त्यही भएर यिनीहरूलाई चराउनुको लागि चाहिँ म चाहिँ आएको साथीहरू। बाख्रा क्वालिटीहरू एकदमै राम्रो छ यसपालि चाहिँ, मेरो एकदमै स्वस्थ छ, खुसीको कुरा। मजाले चर्छ यसरी जङ्गलमा पनि। हजुरहरू यसरी जङ्गलको नजिक हुनुहुन्छ भने यसरी पाल्नुपर्छ साथीहरू। बोयरको यो चाहिँ पठेग्रीहरू हो। टिप्ने नि, हँ, जाउँ न, उँभो जाने प्लिज। जङ्गलमा टिटिराहरू चाहिँ एकदमै राम्रो छ है, त्यही भएर मजाले छ। अल्झ्यो बाख्रा खुट्टा, खुट्टा अल्झ्यौ। यस्तो खालको पठेग्रीहरू चराउनको लागि चाहिँ आएको, किनभने यस्तोलाई चाहिँ छिटो ब्वाँसो स्यालहरूले खान्छ नि त, त्यही भएर।
आधी चाहिँ बाख्रा आएको छैन, उता छ। मैले आधी मात्रै खिचेर देखाएको हजुरहरूलाई। मजाले चर्छ फेरि जङ्गलतिर, पिपिरा पिपिरी खान्छ मजाले। एकदमै खुसी हुन्छ क्या बाख्राहरू जङ्गलतिर चराउने बानी गरेको छ भने साथीहरू। घरमा राखेर चाहिँ यिनीहरू पनि त्यति फस्टाउँदैन, उनीहरूलाई पनि डुल्न मन लाग्छ। आधी बाख्रा चाहिँ त्यता रहेछ। जङ्गलतिर चराको आवाजहरू चाहिँ कस्तो मजाले सुनिराखेको छ साथीहरू, एकदम नेचुरल्ली एकदमै आनन्द आउँछ जङ्गलतिर। हजुरहरूलाई पनि यो भिडियो मन पर्यो भने कमेन्ट गर्ने है साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, मलाई पनि हौसला मिल्छ। मजाले चरिरहेको छ हेर्नुहोस् न है, किन पाठापाठी, बेसी गरी यो नयाँ पाठापाठी छ कि यो खालको, अनि सिकाउनको लागि चाहिँ जङ्गल आएको हामी, सिकाउनु पर्छ, एक्लै अल्मलिन्छ हराउँछ, त्यही भएर। ओहो मैले साथीहरू यी बेल भेटेँ, यो बेल चाहिँ खानुपर्छ कि, एकदमै दामी हुन्छ स्वास्थ्यको लागि। हरेक प्रकारको यो पाइल्स प्रेसर ठिक गर्छ। हेर्नुहोस् न, यो माथि चाहिँ ठुलो बोट छ नि त बेलको रुख, त्यही भएर मैले चाहिँ यो दुईवटा बेल भेटेँ। अब म लगेर खान्छु। दामी यही खोज्न आएको थिएँ कि खानु खोज्नको लागि चाहिँ। हरेक कुरा अर्ग्यानिक खाने कोसिस गर्नुपर्छ साथीहरू। यो चाहिँ प्रकृतिले माथिबाट आफै उत्पादन गरेको। यहाँ न केही विषादी छ न केही, खानुपर्छ, यो दामी हुन्छ साथीहरू। त्यो साइडबाट चरेर आउँदैछ हो। अब चाहिँ लगभग लगभग घरतिर जानुपर्छ आफै। घना जङ्गलतिर आइएको छ साथीहरू, डर डर पनि लाग्छ। आमामा हेर्नुहोस् न, यस्तो रुखहरू पाइन्छ यता माथि, कर्म भन्छ यसलाई। एकदमै ठुलो रुख छ यस्तै। अब यता चढ्दै आउँछ वस्तुहरू हो जङ्गलभित्र। आजको भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नु नभुल्नु होला। र तपाईँहरूकोतिर पनि यो यस्तो खालको छ भने बेल खानु होला। र भिडियो हेर्दै हेर्नुहुन्छ कहाँ कमेन्ट गर्नु होला। र साथीहरू लास्टमा म के भन्न चाहन्छु भने, thanks for watching, see you next video, bye bye.